बैंकको जुन वर्तमान चुनौती तथा सम्भावनाहरू के के छन्, विशेष गरी नेपाल बैंक लिमिटेड जुन 82औं वर्षमा प्रवेश भएको छ, सो अवसरमा जुन नेपाल बैंक लिमिटेडको चाहिँ जुन नयाँ उचाइतिर नेपाल बैंक लिमिटेड भन्ने लेखबाट मैले यो साभार गरेको छु। जुन नेपाल बैंक लिमिटेडको चाहिँ वर्तमान चुनौती तथा सम्भावनाहरू के के छन् त, यो चाहिँ विशेष गरी ब्याङ्किङ तयारी, विभिन्न नेपाल बैंक तयारी र वित्तीय सेवा तयारीको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। चुनौती तथा सम्भावनाहरू के के छन् त नेपाल बैंक लिमिटेडको? नेपालको चाहिँ सबैभन्दा पुरानो बैंक जुन नेपाल बैंक लिमिटेड चाहिँ अहिले चाहिँ बजारको प्रतिस्पर्धामा रहेको छ र आफ्ना ग्राहकको साथ सहयोग पाएर यो बैंक चाहिँ प्रगति पथमा पनि लम्किरहेको छ र यसका परिसूचक क्रमिक रूपमा सुधार भइरहेको छ। तथापि यसका सामु चाहिँ सञ्चालन लागत घटाई कर्मचारीको उत्पादकत्व वृद्धि गर्ने, बजार विस्तार गर्ने, ग्राहकलाई के कस्ता नवीनतम सेवा सुविधाहरू प्रदान गर्न सकिन्छ भन्ने कुराको पहिचान गरी चाहिँ ग्राहक मैत्री बन्नुपर्नेछ भनेर एउटा यो चुनौती रहेको छ। र यस्तै सूचना प्रविधिको प्रयोग तथा डिजिटाइजेसन जुन डिजिटलाइजेसन एवं शाखा रहित सेवा विस्तार गर्ने र प्रभावकारी जोखिम व्यवस्थापन गर्ने र सुशासन स्वअनुशासन सहितको नैतिक बैंकिङ गर्ने र मौजुदा सम्पत्तिको प्रतिफलयुक्त व्यवस्थापन गर्ने, नियमन पालना गरी मुनाफा वृद्धि गर्ने र कर्मचारीको सिप विकास गरी चाहिँ योग्य र इमान्दार कर्मचारीलाई चाहिँ जुन संस्थामा चाहिँ थमौती गर्ने र भनसुन संस्कृतिको प्रभावबाट मुक्त गर्ने र समुदायसँग सहकार्य गर्ने मनोवृत्ति विकास गर्ने र युवा पुस्तालाई आकर्षित गर्ने लगायतका चुनौतीहरू चाहिँ विशेष गरी नेपालको ब्याङ्किङ सेक्टर जुन ओभरअल ब्याङ्किङ सेक्टरको नै चुनौतीहरू चाहिँ यो रहेको छ। र ती चुनौतीलाई दूरदृष्टि, सही उद्देश्य तथा स्पष्ट लक्ष्य किटानीसहित जुन सञ्चालक समिति, उच्च व्यवस्थापन, कर्मचारी, कर्मचारी युनियन, त्यसैगरी आम ग्राहक वर्गको विशिष्ट सहकार्य मार्फत पार लाउन र बैंकलाई पुनः अग्रणी बैंकको रूपमा स्थापित गराउन चाहिँ पहल कदमी चाहिँ भइरहेको छ। र नेपाल बैंक लिमिटेडको आगामी भविष्य चाहिँ उज्जवल रहेको छ र बैंकले मुलुकको 15औं योजनाले लक्ष्य गरेको वित्तीय पहुँच अभिवृद्धि गरी प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ वित्तीय साधनको उपलब्धता बढाउने उद्देश्य तथा बैंकको आफ्नै रणनीति बमोजिम प्रतिस्पर्धात्मक क्षमता बढाई चाहिँ प्रभावकारी बैंकिङ सेवा प्रदान गरी अर्थतन्त्रलाई टेवा दिनुका साथै आम जनताको प्रिय बैंकको रूपमा पनि पुनर्स्थापित हुने लक्ष्य पनि लिई चाहिँ अघि बढेको चाहिँ अवस्था रहेको छ नेपाल बैंक लिमिटेड। र त्यसैगरी लगानीकर्तालाई 2 दशकभन्दा बढी अवधि प्रतिफल दिन नसकेको यस बैंकको अबको कार्यभार चाहिँ लगानीकर्तालाई पनि निरन्तर उचित प्रतिफल दिने पनि हो र त्यसका लागि आफ्नो जिम्मेवारी पुरा गर्न चाहिँ बैंक परिवार पनि तत्पर हुनुको चाहिँ विकल्प छैन भनेर यो चाहिँ नेपाल बैंक लिमिटेडको र ओभरअल नेपालका सम्पूर्ण ब्याङ्किङ संस्थाहरूको एउटा चुनौती तथा सम्भावनालाई चाहिँ यसले समेट्दछ। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला। विशेष गरी ब्याङ्किङ सेवा तयारीको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। वित्तीय सेवा तयारीको लागि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लोकसेवा आयोग गाइड च्यानल सब तपाईँहरू examsanjal.com मा पनि जोडिनुहोला विभिन्न महत्त्वपूर्ण जानकारीहरूको निम्ति। हुन्छ, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। धन्यवाद।